Red Bull presents Nepopko Street Beats Season 2. Marketed by AD Release. Digital partner OSR Reality. Voting partner OSR Connect. Wardrobe partner Brocade. Organized by Dami Media. Exclusively on Kantipur Television HD.
Risky business, put your hands up. Yo, AKG on a beat.
Yes, sir.
Nepopko Street Beats, let's go. Yo, Bisky. म आएपछि खेलमा सबैजना चुप, जति छिरे पनि जेल हामी बेलमा चुप, गफ होइन भाइ चिठी अनि मेलमा प्रुफ, मुजी फेरमा लुकमा त रियलमा। म आएपछि सिनमै कब्जा, भिन्नै मजा, दिनकै चर्चा, डाइल खाँदै दाक्लिनको बच्चा, रात दिन ठट्टा, तमुजीका सिनको छक्का, तमुजी यो सिनमा धप्पा, करियर तेरो डस्टबिनमा पक्का। किन हान्न खोज्छ सबै आजकल ग्याङ्स्टर ऱ्याप, सबैजना हुन पर्ने बरु प्राङ्स्टर क्याप, हान्ने फुचीहरूलाई भाइहरूले rank back on the track on the bangers, लान्छु तँलाई जोक बनी, चिनाउँछु तँलाई म को भनी, आधार हुन सिक पहिला ढोक गरी, आजकल किन ऱ्यापरले जो पनि लाइक यो पनि मुजी त्यो पनि, भिडियोमा फ्लेक्स गर नो मनी, यो पनि मुजी त्यो पनि, गर्दिन फ्लेक्स गर रो पनि, लाइक बिघा माथि चाहिँ बिघा, मेरो रङ कडा त फिका, न्यु खोजिस पनि पनि आउँछु सँगै सङ्कटा हर दिशा। ए ए ए यो लाइक लेखामा नि कति साह्रो कम कमजोरी, पेलिदिन्छु सबलाई म रन रङ तोरी, गन्सन बोकी सबलाई डङ डङ टोकी, सबलाई धुवामा बोकिदिन्छु बम बम मोकी, बरु रन्छन् पति तेरो गन्थन रोक, गन गन बोकी धेरै सन्तन पोकी, तोरीहरू उम्लिएर मर्छन् पोकी, काठुबाट डाँडा साँडा गर्जन छोडी, प्रेसमा नै बोली छ कडा, त्यसभरि सम्पर्क नोनी झगडा, तेमा ट्यान्ड धेरै नकरा, भन्दैछु भाइ मुजी बेलैमा जरा, ग्याङ्गो गुर क्यालियोमा लाइन ला पुर, डन्ठे आएपछि सबैजना मुजी स्कुर, आगो बल्न सक्छ मेरो बाजले हुर हुर, ग्याङ्गो गुर गुर क्यालियोमा क्यालियोमा लाइन ला पुर पुर।
Alright, Breeze, welcome back, welcome back.
Thank you, thank you so much, दाइ।
Take a seat, man. अब हामी इन्जोय गर्नुपर्छ केटाको performance.
Yeah, for sure, for sure.
Welcome back, man. Good to see you again. Also, welcome back, AKG. AKG, welcome back on the seat, man. है, अब नयाँ एपिसोड हामी फेरि सुरु गर्दैछौँ, सेम प्लेस होइन, सेम गाइज। अब टप फाइभमा हामी जाँदैछौँ होइन। मानस, you ready, man?
Always ready, bro.
अनि आजको एपिसोडमा के के, अब हामी आफै गफ गर्दै बस्छौँ नि त एक round, man. It's been a long journey है, दुईजना हामी डङलाई हामी मिस गरिरहेको छौँ।
Yes, sir.
डङ hopefully अब उसको कन्सर्ट राम्रै भइरह होला।
एकदमै, एकदमै।
एन्ड thanks डङ। अहिले ट्रिब्युट दिन चाहन्छु हामी डङलाई पनि, यो प्रोग्राम स्टार्ट गर्नलाई यता मुभमेन्ट ल्याउनलाई हेल्प गर्यो अगाडि आएर भए पनि, अहिले हामीसँग नभए तापनि हुन्छ नि। डङ, thank you so much, man. Alright, before we start the program, we want to give a big shout out to our sponsor. Your program is sponsored by Red Bull. This is the Red Bull presents Nepopko Street Beats Season 2. Welcome to the show, everybody. Make some noise. हाम्रो digital partner चाहिँ OSI Reality. You're watching us online on OSI Reality को YouTube channel. Voting partner OSR Connect. केटाहरूलाई भोट दिनु मन लागेको छ भने make sure you log into OSR Connect र केटाहरूलाई आफ्नो मन परेको हुन्छ नि कन्टेस्टेन्टलाई चुज गरेर भोट दिनु होला। हाम्रो युएसए टुर पार्टनर चाहिँ रिभल इभेन्ट, अस्ट्रेलियाको टुर पार्टनर चाहिँ नेप सिडनी राइडर्स, अनि wardrobe partner Brocade, big shout out. Grooming partner Neil David Uni Salon, and this is marketed by AD Release, and you guys are watching us on Kantipur Television. Let's go. Let's go.
आजको हाम्रो फर्स्ट पर्फर्मर हुनुहुन्छ मन्जु।
जीवनको पहिलो गल्ती छोरी भई जन्मिनु, जीवनको दोस्रो गल्ती छोरी भई तडपिनु। घाँटीमा पासो मेरो डोली कसी बस्दिन्छु म, लाग्छ कहिले काहीँ सबै छोडी म नि मर्दिन्छु। आमालाई पीडा मेरो बाबालाई म बोझ लाग्छ, भाइलाई स्कुल मलाई जङ्गलतिर फोहोर फाल्न, छोरालाई मासु हुँदा छोरीलाई चाहिँ झोल मात्र, महिनावारी हुँदा मेरो बास सधैँ खोरमा छ, चुलोको धुवासँगै उडिरहेछ रहर, बाटो छ भिरालो त्यसमा चुडिरहेछ चप्पल, सपना अधुरो सबले कुल्चिरहेछ कसम, मेरो सुरु गर्नु अगाडि नै टुङ्गिरहेछ सफर। म फुल बिनाको काँडा हुँ, जुन बिनाको आकाश हुँ, सुर बिनाको भाका हुँ, म सुकिरहेको हाँगा हुँ, फिक्का छ यो जिन्दगी म नुन बिनाको सादा हुँ, चर्किरहेको आत्मा आज टुक्रिएर आधा छु। खै मलाई कुन जुनीको पाप बढी भो, आँसुको बाढी बग्दा रात सकियो, दुःखको भार बोक्दा हातभरि चोट, तर अझै नि भन्छन् मलाई छाक बढी भो। खै मलाई कुन जुनीको पाप बढी भो, आँसुको बाढी बग्दा रात सकियो, दुःखको भार बोक्दा हातभरि चोट, तर अझै नि भन्छन् मलाई छाक बढी भो।
हाँस्न खोज्दा म हाँस्न सकिनँ, राम्रो बाटो खोज्दा पाइला चाल्न सकिनँ। एक दिन राम्रो होला भन्ने आश मनमा छ, तर बाँच्न खोज्दा सायद बाँच्न सक्दिनँ। पन्छी जस्तै उड्न खोज्दा गुलेलीको डर, इज्जत लुट्ने दानव मानिसहरूको सुसेलीको डर। कहिलेकाहीँ त लाग्छ पिन्जडालाई त्यागिदिन्छु म, तर अन्धकारमा हुर्क्या बानी उजेलीको डर। किन सबलाई लोभ मात्र शरीरको, किन बजारमा मोल राख्छ शरीरको, किन छ केवल चोट मात्र शरीरभरि, किनकि यो जुनीमा छोरी भई जन्मियो। किन सबलाई लोभ मात्र शरीरको, किन बजारमा मोल राख्छ शरीरको, किन छ केवल चोट मात्र शरीरभरि, किनकि यो जुनीमा छोरी भई जन्मियो। खै मलाई कुन जुनीको पाप बढी भो, आँसुको बाढी बग्दा रात सकियो, दुःखको भार बोक्दा हातभरि चोट, तर अझै नि भन्छन् मलाई छाक बढी भो। खै मलाई कुन जुनीको पाप बढी भो, आँसुको बाढी बग्दा रात सकियो, दुःखको भार बोक्दा हातभरि चोट, तर अझै नि भन्छन् मलाई छाक बढी भो। Thank you.
आज हामी गेस्टहरूबाटै सुरु गरिदिउँ न feedback. What do you think about the show, man? What do you think about the performance, man?
I really loved your performance. I like the content हुन्छ नि. You're speaking for a lot of women, not just yourself. अनि that's what hip hop is about. Perspective पनि छ, अलिकति इमोसन पनि छ, पोएट्री पनि छ. I loved it. Great stuff, बहिनी. Keep it going.
Thank you so much दाइ।
The only thing I want to say is classic. This is classic. This is classic.
I'm so proud of you है। डे वानदेखि तिमी जे होस् लाइक तिमीले तिम्रो लेखाइ, तिम्रो डेलिभरी, तिम्रो पोइट्रीबाट धेरै मान्छेहरूको मन जितेछौ है। अनि आजको content for all the women थियो होइन, तिम्रो लागि पनि थियो, अब सबै जस वुमेनहरूको लागि थियो, फर वुमनहुड। एन्ड टपिक एकदम राम्रो थियो है, तिम्रो एकदम टपिक राम्रो थियो, एकदम सिरिन ऊ त्यो एकदम फ्ललेस, एकदम साउन्ड वाइज एकदम पर्फेक्ट थियो आज पर्फर्मेन्स चाहिँ है। तर म अझै पनि तिमीलाई भनिरहेको छु, मलाई त मन्जुको त्यो मलाई कतिदेखि भनिरहेको छु नि, त्यो स्टाइल चाहिँ मलाई सुन्नु मन छ। मन्जुले खै कहिले देखाउने हो भनेर। अब मेबी अब मन्जुको प्लान चाहिँ फाइनलमै देखाउने प्लान छ जस्तो छ। सो त्यस्तै छ क्या।
अब हेरौँ दाइ के हुन्छ।
तर होइन, अब यो श्रीपेशमा त अब यत्रो महिनामा त अब तिमीले केही नौलो देखाउँछौ हुन्छ नि, देखाइरहेछौ, बट अझै पनि हामीले अब पुस गर्न खोज्नुको कारण चाहिँ तिमीले अझै खतरा गर्न सक्छौ भनेर हो नि त, तिमीमा त्यो पोटेन्सियल देखेर हो नि त। अनि तिमी त्यहीसँग डराएर तिमीले गरेनौ भने त मजा आउँदैन कि, बुझ्यौ? त्यो कम्पिटिसनमा चाहिँ एटलिस्ट तिमीले ट्राई गरेको थियो, मन्जुले मैले भनेकोवाला स्टाइल ट्राई गरेको थियो एन्ड उसले राम्रो गर्यो भन्नेवाला चाहिँ मोमेन्ट चाहिँ देऊ मलाई पनि अब, बुझ्यौ नि होइन? अब I think यहाँसम्म आइसक्यो तिमी सेमी फाइनल होइन, अझै पनि मान्छेहरूले बिलिभ गरेर तिमीलाई यहाँ ल्याइरहेछ नि त भोट गरेर होइन। सो अब तिमी आफूप्रति बिलिभ गर कि मैले अब नयाँ कुरा गर्न सक्छु भनेर, नयाँ कुरा ट्राई गर्छु भनेर चाहिँ आफूमा ट्राई गर होइन। अनि त्यो आफ्नो कम्फर्ट जोनबाट चाहिँ निक्ल अब। सो मौका हुँदा गरिहाल अब ग्रान्ड फाइनलमा चाहिँ अब देखाऊ, अब नयाँ देखाऊ। तिमीले प्रुभ गरिसक्यो हुन्छ नि, तिमी खतरा राइटर हो, तिमी कवि पनि हो होइन। तिमी हाम्रो अहिले समाजमा अहिले फिमेलहरूको लागि भोइस हो कि, फिमेल ऱ्यापर्सको लागि तिमी भोइस हो, बुझ्यौ? तिमीले धेरै फिमेल ऱ्यापर्सहरूलाई चाहिँ इन्सपायर गरिरहेछौ कि होइन। सो अब आफूले टक्क अब आफूलाई पनि च्यालेन्ज गर्ने बेला भयो क्या अब चाहिँ, बुझ्यौ नि? अब फाइनल हो अब टक्क है। ल, अल the best, आज राम्रो थियो आज।
हस् दाइ, हस् हस्, thank you so much दाइ।
Manju, like always, एकदम अमेजिङ जब, गुड जब है। बहिनीलाई धेरै फिडब्याकहरू त छैन, किनभने जहिले पनि राम्रै गरेर हुन्छ, उसको आफ्नो स्टाइल छ, अनि राइटिङ पनि मनपर्छ। अनि अब बाँकी फिडब्याकहरू त उसले दिइहाल्यो। एन्ड don't forget, उसले एकदम राम्रो कुरा गरेछ। यसपछि सिपे सकेपछि यो गर्न पाए हुन्थ्यो, ऊ गर्न पाए हुन्थ्यो भन्ने होला। So everything you wanna do, जे जे एक्सपेरिमेन्ट गर्न मन लागेको छ, these are the last few episodes, गरिहाल्ने हो सबैजना केटाहरूलाई पनि होइन। दिस होइन, यो देखाउने बेला हो, सबैजना मन जितिसक्यो, अब त ड्याङडुङ आँट गर्ने हो। आँट जसले आँट गर्यो त्यसले गर्यो क्या, अब त्यो थाहै छ सबैलाई होइन, आँट गर्ने टाइम हो यो चाहिँ। अनि तर अब यो टपिकको बारेमा, गीतको बारेमा कुरा गर्छु। कस्तो राम्रो गीत, एकदमै कस्तो ब्युटिफुल सङ, रिप्रेजेन्टिङ गर्ल्स, ब्रिक्सले भने जस्तो, is not just talking for yourself, represent गरिरहेछ। फिमेल बन्नु गाह्रै छ होइन, अब अलिकति मेल प्रिभिलेजहरू छ सोसाइटीमा है। But at the same time म के भन्न चाहन्छु, मेल बन्नु पनि उत्तिकै सजिलो छैन क्या, मेललाई पनि उत्तिकै गाह्रो छ होइन, सोसाइटीको प्रेसरहरू छ। भन्दैमा मैले फिमेलको प्रेसर बुझेको छुइनँ, हामीलाई गाह्रो छ, तिमीहरूले बुझ्दिनँ, हामीले भन्न खोजे होइन क्या। मेरो पनि तिनजना दिदीबहिनी छ है, I understand. तर अब ब्युटिफुल कुरा पनि छ नि त फेरि फिमेल बन्नुमा, हामी त आम बन्न सक्दिनँ नि होइन, भनेको त ब्रह्मा हो नि त त्यो भनेको त होइन, it's not a joke. हामी ब्रह्मा बनायो, हामी त बढी क्रिएट गर्न सक्ने भनेको यो गीत हो, भिडियो हो, फिल्म हो, होइन, बिट हो। तपाईँले त एउटा लाइफ क्रिएट गर्न सक्छ जुन लाइफले पुरा देश चेन्ज गर्न सक्छ। बालेनको एउटा मदर थियो, नेल्सन मण्डेलाको नि मदर थियो। एउटा मदरले क्रिएट गरेको हो नि त नेल्सन मण्डेलालाई, होइन? बालेनलाई एउटा मदरले क्रिएट गरेको हो नि त, होइन? सो त्यही हो, it's being a woman, a girl and a lady is a beautiful thing. Always be proud. त्यही हो। Thank you so much.
हस् दाइ, हस्। नमस्ते, मेरो नाम मन्जु स्याङतन र मलाई भोट गरेर जति पनि जनाहरूले यता यो स्टेजसम्म पुर्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद। र मलाई फेरि पनि भोट गर्नको लागि OSR connect एपबाट भोट गर्न सक्नुहुन्छ र विदेशमा रहनुहुनेहरूले www.khalti.comबाट भोट गरिदिनु होला। धन्यवाद।
Alright, त्यो मन्जुको अब दमदार प्रस्तुतिपछि अब पालो भएको छ हाम्रो चस्मा लाएर टक्क स्वाग दिएर कन्फिडेन्टका साथ ऱ्याप हान्ने मेरो भाइ UNL. Let's go all the way from Gaighat, Udaipur.
जीवन ढल्दै ढल्दै जान्छ, उमेर गल्दै गल्दै जान्छ, जसलाई माया गर्यो त्यसले नै छल्दै छल्दै जान्छ। छे, यो चाहिँ सबै टुटेको मुटुहरूलाई। आँखाको नानीभित्र तिमी मेरी रानी, हरपल तिम्रो सम्झनामा लाग्यो मदिराको बानी। मलाई मलामी आयो तिमीलाई लिन आयो गाडी, अन्धकारको दुनियाँमा गयो मलाई एक्लै छाडी। अमर हाम्रो प्रेम बुझे सबै रहेछ game, with me and my inner फिलिङसँगै भाँची गयो पेन। जति गरिनी राम्रो उल्टो लाग्यो मलाई ब्लेम, सायद गल्तीले नै भयो होला हामी दुईको भेट। जात फरक छ तर साथसँगै होस्, तिमी टाढा हुँदा तिम्रो याद आउने भो। गाह्रो भएको छ दिनभन्दा रात काट्नु पो, ए मन छ तिम्रो नामसँग जात सार्नु पो। जुन जस्तै तिमी लाखौँ ताराहरूले ठगेन, विपनीले बिर्से तिमीलाई सपनीले सकेन। जाली भाग्य खाली बसे जिन्दगी रटेर, भर्ती जस्तै माया नलेखेसी पाइँदैन खटेर। देखे उनको आस मात्र तिनी उनी सासमा छ, मायाको भोको लाग्दा दियो चोटको गाँस मात्र। मदिराको चार्ज भन्दा खास उसको बास्न छ, तिमी साथभन्दा लात दिने भेट्छौ मेरो लास मात्र। जोबन फुल जे ओइलिँदैछ त्यसै सर्ने रहेछौ तिमी, गाडी भन्दा पैसासँगै गाडी सर्ने रहेछौ तिमी, पुलभन्दा हुलसँगै बाढी तर्ने रहेछौ तिमीलाई सिधा बाटो देखाउँदा उकाली चढ्ने रहेछौ। खराब भयो जनम सायद दैवको सोच होला, गलत भयो चलन सायद निधारकै दोष होला। धनको चाहिँ मनको लोभीलाई नै धनको लोभ होला, पछुतो छैन सबै गल्ती गरा होस् हुँदा। चम्किलो जुन हो म जो सधैँ एक्लो हुन्छ, भित्रीमा दाग हो कि बाहिर निकै बेग्लो हुन्छ। न त शुभ चिन्तक न त कसैको चेप्रो हुन्छ, बुझ्नु पर्थ्यो मैले सफा पानी मानी थेक्रो हुन्छ। धन्यवाद।
Big yourself up, bhai. And yeah, man, I like the lyrics. एकदम राम्रो लेख्दो रहेछ। यति young, यति you got so much talent, you can do so much in life. Keep it going. यस्तै स्टेजमा माथि तल हुन्छ कहिलेकाहीँ। Big respect. Keep it going, bro.
धन्यवाद दाइ।
भाइको मलाई त्यो फर्स्टमा जुन चाहिँ उयो भयो नि, लागिरहेको थियो he'll pick it up, but it's okay, man. Life is like this, man. You fall, you rise, man. You rise harder, man. You come back harder, man. Let's go. And दामी पर्फर्मेन्स, दामी लाग्यो। Thank you. Go Girish दाइ।
धन्यवाद दाइ।
मलाई चाहिँ I think अलिकति स्टिफ लाग्यो मलाई पर्फर्मेन्स चाहिँ अलिकति, बुझिस्, अलिकति त्यो अड्की के अरे के भन्छ त्यो अगाडिको फ्लो हुन्छ नि, अब सिन्स लभ सङ हो नि त होइन, अलिकति त्यो एक्सप्रेसन्सहरू चाहिँ अलिकति कमी भएको जस्तो लाग्यो क्या मलाई चाहिँ। खालि ऱ्याप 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 मात्र बुझेन, अलिकति त्यो बिटलाई चाहिँ माया गर्नुपर्ने जस्तो लाग्यो क्या तिमीले, बुझ्यो नि, त्यो बिटमा चाहिँ अलिकति माया कम भएर जस्तो लागेको थियो कि, though it was a love song, अलिकति त्यो फिलिङ्स हुन्छ नि त्यो कम भयो जस्तो लाग्यो मलाई चाहिँ है। अरू चाहिँ सब राम्रो छ होइन, अल the best, तिमीले गर्न सक्छौ, तिमीले राम्रो राम्रो गीतहरू बनाएको छौ होइन। सो अब फाइनल पुगिहाल्यो भने अझै योभन्दा बवाल गर्नुपर्छ है।
UNA अब लाज नमान, तर त्यो चस्मा चाहिँ मैले मिस गरिरहेको थिएँ, किन तिमीले चस्मा लाएर यस्तो बसेको त्यो स्वाग मलाई एकदम मनपर्छ क्या, अलिकति मिस्टिरियस देखिन्छ होइन, मनपर्छ मलाई। मैले मिस गरेँ त ठिक छ, चस्मा is not big deal, यति रमाइलो कुरा मात्र हो। तर on the serious note man, त्यही हो, लभ सङ गायो तिमीले होइन, अब त स्टाइल चाहिँ अलिकति मैले मिस गरेँ ब्रो यार, अलिकति रोमान्टिक तरिकाले अलिकति स्टाइलिङ जरुरी छ क्या। जस्तो अब गिटारिस्टले कस्तो ट्याँ ट्याँ गीत बजाउने, एउटा गिटारिस्ट एउटा ट्याक एउटा ट्याक ट्याक बजाउने भन्दा पनि एउटै यसलाई टुइँ त्यो ब्लेन्डिङ हुन्छ नि, त्यो बेन्ड गर्छ, भिब्राटो गर्छ नि, त्यो त्यही स्टाइलले गर्दा त्यो गिटारिस्टहरू दामी हुने हो नि त होइन। अनि ऱ्यापरले पनि त त्यो बाई बिटमा हान्ने मात्र होइन क्या, you have to have a style. Beat पनि त्यो ढिकचाक पनि होइन नि त, ढिकचाकको भित्रमा हाई ह्याटहरू कति स्टाइलले सिङ्कोपेसनमा खेल्ने, अफ खेल्ने होइन, स्विङ खेल्ने, त्यो सानो सानो कुरा हो क्या, it's a style man. बुझ्यो भन्नु खोजेको, त्यो लिरिक्स त्यो ऊ पनि त्यसलाई स्टाइलमा हान्ने। सो स्टाइल मैले मिस गरिरहेको थिएँ ब्रो, because अनि फेरि एकदम डिप अब रोमान्टिक गीत लिइरहेको छु यार होइन, अनि यसमा त स्टाइल नै हो, लिरिक्स उयोहरू अन्त पनि फकाएको हो, त्यो the way you express, so expression is very important man, किनभने आर्ट हो, art is very expressive thing होइन। सो त्यही कुरा हो, त्यो चाहिँ तिमीले प्र्याक्टिस फेरि टन्न भयो भने चाहिँ it will come naturally फेरि। So I think with subjects like this हुन्छ नि, टाइम लिएर प्र्याक्टिस टन्न गरेको प्र्याक्टिस गरेर राम्रो हुन्छ। तर राम्रो कुराहरू चाहिँ, यो चाहिँ राम्रो कुराहरू पनि छ, तर बिग साउट आउट, एकदम राम्रो स्याम्पल लियो तिमीले, पुरानो हुन्छ नि जिएक्स सोलहरूको कन्ट्रिब्युसन पनि एकचोटि झल्काइदियो, त्यो बेला पनि भाइहरू त्यही बेलामा हुर्केको होला, त्यसले गर्दा पनि कति ऱ्यापमा इन्ट्रेस्ट लागेको होला आरएनबी यो जनरतिर होइन, अनि सो टेस्ट बिल्ड गर्न हेल्प गरेको होला। सो केटाहरूलाई पनि एकचोटि बिग साउट आउट। अनि त्यही हो ब्रो, राम्रो त्यो स्याम्पल। अनि के म एउटा प्रोड्युसरलाई सोध्न चाहन्छु, तिमीले भर्स गाएर बेलामा पनि सताएर भन्ने स्याम्पल आइरहेको थियो नि, त्यस्तोले चाहिँ अलिकति बदर गर्दो रहेछ। ब्रोले चाहिँ के भन्न चाहन्छ, what you say have to say about that man?
जस्तो त्यो हुक पार्टमा चाहिँ हाल्दा ठिकै हो, त when the rap part comes होइन, कि अलिक चप गरेर हाल्नु पऱ्यो, त्यो फुल हाल्नु भएन होइन, किनभने a rapper needs a space to rap on हुन्छ नि। सो त्यो स्याम्पलले नि हल्का बदर गर्छ होइन, फुल।
त्यसमाथि पनि एकदम पपुलर स्याम्पल थियो क्या, यदि त्यो अटेन्सन डाइभर्ट होला भन्ने डर हुन्छ क्या त्यसो भने, because you already have a risk. एक त ब्याकग्राउन्डमा स्याम्पल छ, अर्को त दुईजना मान्छे बोलिरहेको छ, जो people are fighting on beat.
बुझिरहेछस् के
बुझिरहेछ होइन भनेको कुरा?
त्यो सताएर कोरस पार्ट छ नि, त्यो कोरस पार्टमा तैँले ऱ्याप हानिस् नि होइन, ओभरल्याप भयो क्या, बुझ्यो? दुईवटा भोकल्स जुध्यो क्या, अनि त्यो ऱ्यापले के भनिरहेछ त्यहाँ ध्यान जाने कि कोरसमा ध्यान जाने भयो, बुझेन? सो लाइक तिम्रो ऱ्याप चाहिँ त्यो कोरस पछि आएको भए चाहिँ राम्रो क्लिन सुनिन्छ क्या, जसरी त्यो सताएर सकेपछि एउटा त्यो नभएको पार्टबाट ऱ्याप स्टार्ट हुन्छ नि, त्यहाँबाट चाहिँ राम्रो सुनेछ, बुझ्यो? सो कोरसमा दुईवटा भोकल जुध्यो क्या, सो त्यो कोरसमा चाहिँ मेबी तिमीले कोरस वाइजलाई कम्प्लिमेन्ट गर्ने एउटा हुक वाइज चाहिँ केही भएको हुन्छ नि, लेखाइ चाहिँ ऱ्याप भर्स नभएर त्यही सताएरलाई सताएर मेबी नेपाली त्यो ऱ्याप वाइजमा भनेको र त्यसरी भन्नु पऱ्यो क्या, त्यो दुइटा लिरिक्स जुध्यो क्या त्यहाँ, बुझेन? अनि त्यसरी त्यो क्ल्यास भइरहेछ, त्यही भनिरहेछ दुईजनाले चाहिँ, त्यो कुरा ध्यान राख्नु। अघि त्यो भन्छु भनेको थिएँ गिरिशबाट, मैले त्यो कुरा भुल्यो। अनि अर्को चाहिँ अर्को कुरा नि याद आयो क्या, अनि कोरसमा जुन चाहिँ सताएर आइरहेछ नि त्यो पार्टमा खाली नछोड क्या, बुझेनस्? मेबी लाइक तिमीले पनि त्यो कोरसलाई सपोर्ट गर्नु पऱ्यो कि के अब हे हे के हुन्छ नि त्योवाला गर्नु पऱ्यो कि, एउटा ऱ्यापरहरूले जसरी गर्छ नि त्यो ग्याप्सहरूमा भन्ने पार्ट्सहरू, एडलिप्सहरू, स्ट्रेसहरू, त्यसरी चाहिँ भन्नु पऱ्यो। अघि जसरी त्यो साइफरमा मिस भइरहेको थियो भनेको थियो नि तिमीहरूको त्यो हिजोकोमा, हो त्यस्तै त्यो आफ्नो गीतलाई चाहिँ कोरसमा त्यसरी हेल्प गर्नुपर्छ, अनि ठ्याक्क एउटा सङ बनिन्छ क्या। अहिले चाहिँ खाली खाली साउन्ड गरिरहेको थियो है, बुझ्यो?
त्यही हो, Anyways, overall good performance, great, amazing performance, keep going man.
Thank you दाइ। हेलो एन्ड नमस्ते सबैजनालाई, it's me Arun Magar known as UNA. अहिलेसम्म जो जसले भोट गरेर यहाँसम्म ल्याइदिनु भयो सबैलाई मनदेखि नै माया छ र धन्यवाद पनि। सम्म पुग्छ कि पुग्दिनँ थाहा छैन, तर पुग्यो भने चाहिँ प्लिज सबैले भोट गरिदिनु होला। मलाई देशभित्रबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ OSR connect app download गरेर भोट गर्न सक्नुहुन्छ र देश बाहिरबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ www.khalti.comबाट भोट गर्न सक्नुहुन्छ। यो vote can decide my future. धन्यवाद, माया छ सबैलाई।
अब सिधै बागमाराबाट आउँदै हुनुहुन्छ NM.
Let's do this. Yeah. Yeah. 1, 2, 3, go. त्यो पोखराको झिल्के पनि मै हो, बागमाराको झिल्के पनि मै हो, हेर्दा सोझो देखिने पनि मै हो, तिमीलाई उडाउने केटा पनि मै हो। त्यो पोखराको झिल्के पनि मै हो,
माराको झिल्के पनि मै हो, हेर्दा सोझो देखिने पनि मै हो, तिमीलाई उडाउने केटा पनि मै हो। पहिला घर फर्किन्थे 7 बजे अघि, अहिले बाहिर निस्किन्छु म साँझ परेपछि। मेरो बेहोरामा छिमेकीले बात गरे अघि, तर मगरको छोरा लट्ठ जाँड बनेपछि भेट्न आउँछु तिम्रो पर्यो कुन जिल्ला, तास दिन्छु तिम्रो लागि अङ्गुरको छिला। मोटी छौ भनी किन चिन्ता मान्छौ, मलाई मनपर्छ खानलाई बङ्गुरको फिला। तिमी आऊ मेरो नजिक बस, तिम्रो जवानी एकदमै रसिलो छ, तिम्रो अजिबको छ, तिम्रो पैसा बाँध्नलाई डोरी मसँग एकदम कसिलो छ। लैजान्छु घुमाउन डाँडा पारी, अरू जस्तो नाटक गर्दिन नाना भाती, बस भाँडा माझी गई छाना माथि, हामी खेलौला ताराबाजी ताराबाजी। त्यो पोखराको झिल्के पनि मै हो, बागमाराको झिल्के पनि मै हो, हेर्दा सोझो देखिने पनि मै हो, तिमीलाई उडाउने केटा पनि मै हो। त्यो पोखराको झिल्के पनि मै हो, बागमाराको झिल्के पनि मै हो, हेर्दा सोझो देखिने पनि मै हो, तिमीलाई उडाउने केटा पनि मै हो। तिम्रो रूपले मुटुमा दस्तक हानेको, तिमीलाई देखेपछि छटपट लागेको, एकचोटि आऊ मेरो माया बुझ, तिमीले बिर्सिन्छौ खानलाई चटपट साधेको। तिमी आऊ होइन कर गरेको, म पिपल भए तिमी बर बनेको, तिमीलाई देखेपछि तिमीसँग जोडम जोडम भयो, त्यस्तो केही होइन मोरी मैले थर भनेको। तिम्रो कम्मर त्यो के साह्रो मचेकै हो, टोलको केटाहरू के साह्रो मस्केकै हो, तिमीलाई पस्केकै हो। तिम्रो नाम मुटुको अगाडि छ, तिमीले पाइलामा लान्छु फेरि नछाडी म, आमा बन्छु भनी तिमी तयार भौ, हालिदिन्छु 9 महिनाको लगानी म। त्यो पोखराको झिल्के पनि, बागमाराको झिल्के पनि, हेर्दा सोझो देखिने पनि, तिमीलाई उडाउने केटा पनि, त्यो पोखराको झिल्के पनि, त्यो बागमाराको झिल्के पनि, हेर्दा सोझो देखिने पनि, तिमीलाई उडाउने केटा पनि मै हो।
पोखराको झिल्के पनि मै हो, बबाल बबाल। Give it up for NM. दामी दामी भाइ, एकदम फनी पन्च लाइन्सहरू पनि रमाइलो लाग्यो। अनि तिमीले आफ्नो हुड रिप्रेजेन्ट गरिरहेछौ, that's all hip hop's about. अनि I like the stage presence, यस्तो दामी क्राउडलाई इन्भल्भ गरायो, सबैले गाइदियो हुन्छ नि, that's what performance is. एकदम दामी, keep it up.
Thank you दाइ।
बम पर्फर्मेन्स भन्छ क्या यसलाई चाहिँ, अति दामी भाइ होइन। त्यो बिचमा बिगारेको के त्यो सबै हुकले कभर हान्थ्यो क्या भाइको त, महाकसम। And it's very hard to like keep the crowds going, man. Good job, good job, let's go.
Thank you दाइ, thank you.
ल एनएमको यो साइड देख्न पाएर चाहिँ एकदम रमाइलो लागेको छ होइन। तिमी स्टुडियोमा को लागि चाहिँ एकदमै गुड ऱ्यापर थियो पहिलेदेखि, अब स्टेजको लागि प्रिपेयर हुँदैछौ, एकदम राम्रो। भाइले म्युजिक भिडियोहरू बनाएको छ?
हजुर, छ दाजु।
बनाएको छ है। कस्तो म्युजिक भिडियो बनाउनु कि सजिलो लाग्छ कि कस्तो गाह्रो लाग्छ? त्यहाँ पनि अलि अप्ठ्यारो लाग्छ के हुन्छ कस्तो छ?
ठिकै लाग्छ, त्यति गाह्रो
ठिकै लाग्छ। अनि स्टेज पर्फर्मेन्स कतिको छ एक्सपिरियन्सहरू?
छ दाजु, ठिकै।
गरिरहेको छ, महोत्सवहरू गरिरहेको हुन्छ उता उता उतातिर हो?
हजुर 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 हजुर।
ठिक छ। अब स्टेज किनभने अब मेन त अब स्टुडियोबाट निक्लिनुपर्छ, बाहिर संसारलाई भेट्नै पर्छ, रुमभित्र अब प्र्याक्टिस गर्ने हो, होमवर्क गर्ने हो होइन। तर लास्टमा गएर कनेक्ट गर्ने, पैसा कमाउने, मान्छे कनेक्ट गर्ने, धेरै कुरा गर्ने ठाउँ चाहिँ संसारमा बाहिरै हुन्छ कि घरभित्र हुँदैन होइन। सो स्टेजको लागि तिमी अझै प्र्याक्टिस गर्दै जाऊ, यसो राम्ररी उफ्रेर, कसरी स्ट्यामिना मेन्टेन गरेर उफ्रेर पनि भोकल पनि लिरिक्स नछुटाइकन, किन लिरिक्स पनि दामी छ फेरि दमदार, त्यो फेरि अडियन्सलाई फेरि लिरिक्स छुटाए पनि मजा आउँदैन। यो गीतमा कस्तो दामी दामी लिरिक्स छ, एकदम इन्ट्रेस्टिङ छ, वाइल्ड फन लिरिक्स छ। 9 महिनाको के अरे लगानी हालिदिउँ भन्छ कहिले, त्यो बोसोको मलाई तिघ्रा मनपर्छ होइन, बङ्गुरको तिघ्रा भन्छ के भन्छ होइन। Just I mean it's so funny and interesting and it's lovely too man. ठिक छ है, अब स्टेजको लागि रेडी भइरहने है, prepare yourself for stage. तिमी स्टुडियोको लागि त बवाले छ म्यान, घरमा पेनमा स्टुडियोमा बवाले छ। Get ready for the stage man, it's your time है। दामी ल, किप गोइङ, दामी छ।
Thank you दाइ, thank you.
Bro लगानी चाहिँ राम्रो ठाउँमा गरेँ, जहाँ गरेँ नि अहिले राम्रो ठाउँमा होइन, टक्क फेरि रक्सीको तालमा रङ ठाउँमा लगानी पऱ्यो भने ऱ्याग हुन्छ फेरि। आज चाहिँ मेरो लागि चाहिँ I think एनएमको सबैभन्दा रमाइलो पर्फर्मेन्स चाहिँ आज मलाई लागेको थियो। एकदम रमाइलो, एकदम रमाइलो। मैले एनएमको यो साइड चाहिँ हेर्न चाहन्थेँ कि, किन भन्दाखेरि we know एनएमले कतिको सिरियस कन्टेन्टमा लेख्न सक्छ, कतिको सिरियस छ, कतिको सरल छ उसको राइटिङ, कतिको अश्लीलता छैन उसको गीतमा हुन्छ नि, एकदम अपशब्द नलेख्ने ऱ्यापरमा भन्छु कि ऊ चाहिँ I think एकदम राम्रो लेख्छ कि उसको लेखाइ। अनि आज चाहिँ त्यो झन् ह्युमरस साइड देखायो क्या एनएमले, हुन्छ नि। I think सधैँ मान्छेलाई स्याड गीत सुनाएर त्यो स्याड पार्ने जोनबाट चाहिँ I think एनएमले आज डिफ्रेन्ट जोनमा लग्यो क्या हामीलाई, हुन्छ नि। एनएमले पनि रमाइलो गर्दो रहेछ है, एनएममा पनि यो रहेछ है भनेर चाहिँ देखायो आज। तिम्रो त्यो लेखाइमा देखियो, तिम्रो स्टेज प्रेजेन्समा देखियो क्या। किन भन्दाखेरि त डे वानदेखि सबैभन्दा लजाउटे ऱ्यापर चाहिँ, लजाउटे हुन्छ नि पर्फर्मर चाहिँ यो हो क्या, एकदम लजाउने, माइकमा धेरै नबोल्ने हुन्छ नि, सब ऊ हो। तर आज चाहिँ एकदम आज एउटा स्टारवाला पर्फर्मेन्स थियो क्या आज चाहिँ, होइन? एकदम राम्रो थियो पर्फर्मेन्स। बट चाहिँ सधैँ बट हुन्छ। तर सेमी फाइनलमा आएर चाहिँ लिरिक्स भुल्ने त्योवाला होइन, त्योवाला चाहिँ अब हुनु भएन कि। किन भन्दाखेरि त्यो नि सिक्नेवाला कुरामा नि पऱ्यो नि त, होइन? लिरिक्स नभुल्नु पनि एउटा हामीले एउटा लेसन जस्तै हो नि त, यहाँबाट सिकेर जाने भने हुन्छ नि। नेक्स्ट पर्फर्मेन्समा मैले श्रीपेशमा चाहिँ मैले धेरै भुलेको थिएँ लिरिक्स, अब मैले रियल पर्फर्मेन्समा भुल्नु हुँदैन भनेर त्यो माइन्डसेट होस् भनेर हो नि त भनिरहेको हामीले तिमीलाई, होइन? सो त्यो तिम्रो पछि फ्युचरमा अब एज अ ऱ्यापर तिमी इस्ट्याब्लिस भइसकेपछि हुन्छ नि, एउटा रियल पर्फर्मेन्समा जाँदाखेरि यस्तो भयो भने त ऱ्याक हान्छ नि त, ढुङ्गा हान्छ नि त फेरि, होइन? अनि यस्तो पर्फर्मेन्स दिँदाखेरि आफूलाई पनि साइकोलोजिकली एफेक्ट पर्छ क्या। सो त्यो कुराले चाहिँ आफूलाई वेल प्रिपेयर गर्नु क्या, आफूलाई प्रिपेयर गर्नु हुन्छ नि आउँदो सोजमा। अब लिरिक्स भुले पनि अब के त, लिरिक्स भुल्यो भने अघि त न्याना न्याना गरेको थियो नि, म पनि कहिले काहीँ गर्छु होइन, तर त्यो गर्नुहुन्न, बुझ्यो नि, त्यो गर्नुहुन्न। बरु फ्रिस्टाइल गर, त्यसलाई बरु ब्याकअप गर हुन्छ नि, एकैचोटि कोरस ल्याइदियो बरु, त्यसरी ग्याप चाहिँ नछोड्ने क्या। त्यो भयो भने मान्छेहरूले थाहा पाउँछ क्या। मान्छेहरूलाई हाम्रो आर्ट चाहिँ के हो भन्दाखेरि उनीहरूलाई चाहिँ थाहा दिनु भएन कि हामीले बिगाऱ्यौँ भनेर थाहा दिनु भएन क्या, बुझ्यौ नि। एन्ड त्यही हो, आज खुसी छु आज तेरो पर्फर्मेन्स हेरेर चाहिँ, बिगारे पनि आज कन्टेन्ट वाइज चाहिँ जस मलाई एकदम रमाइलो लाग्यो तिम्रो कन्टेन्ट चाहिँ। Thank you.
Thank you दाइ। नमस्कार, मेरो नाम निशान राणा मगर, पोखराबाट, र यहाँसम्म पुर्याइदिनु हुनेले सब एकचोटि फेरि धन्यवाद भन्न चाहन्छु सबैलाई। र अझै पनि फाइनल पुग्यो भने मलाई भोट गर्नलाई OSR connect एपबाट भोट गर्न सक्नुहुन्छ र बाहिर हुने मान्छेले चाहिँ नि www.khalti.comबाट भोट गर्न सक्नुहुन्छ। Thank you.
Alright, त्यो एनएमको अब रमाइलो पर्फर्मेन्स पछि आज एनएमको अर्को साइड पनि देख्यौँ, एकदम रमाइलो भयो। अब चाहिँ कोलाबोरेसन राउन्डमा जाँदैछौँ हामी, साइफर राउन्डमा। This is one of the most interesting thing about this show. एकदम रमाइलो हुन्छ यो section. So let's get ready. त्यसको लागि चाहिँ हामी स्टेजमा बोलाउँदैछौँ अब face and Rich Samir.
Yeah. Rich on the mic, baby. Yeah. दामी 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 फेस अनि रिच, हाम्रो गेट अप ड्रेस अपदेखि फेस अनि ठिक, हामी प्रोफेसनल यो फ्रेसरको बिच। I just this beat, beat be like बेसरी ब्लिट। दामी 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 फेस अनि रिच, हाम्रो गेट अप ड्रेस अपदेखि फेस अनि ठिक, हामी प्रोफेसनल यो फ्रेसरको बिच। I just this beat, beat be like बेसरी प्लिज। हाम्रो बेस्ट लिरिक्स लेख्न बेस्ट लिरिक्स, तेरो फेक छ lyrics got messed up in this. हाम्रो रुफटप तेरो बेस्ट लिरिक्स, जहिले गीतमा गर्छस् प्रेसर रिलिज। सिर्खा बिट नबुझ्नेलाई बुझ्नेलाई आजकलको ऱ्यापरहरू हुन्छन् बुझ्ने हाई, कमसे कम बिट नोटमा त बनाइदे कि बोलाइदे प्रड्युसर तेरो सिके पास रुथलेसलाई लिएर राम्रो खालको प्रड्युसर, आर्टिस्टलाई चाहियो प्रड्युसर। यस्तो बिट भएन हावा मात्र भइरहेको छ ध्वनि प्रदूषण, लिएर राम्रो खालको प्रड्युसर, बिट राम्रो खालको प्रड्युस गर। यस्तो बिट मन परेन मात्र भइरहेछ यसले ध्वनि प्रदूषण जा।
Check check face. जताततै यो केस अझै पनि छ। पैसा कति छ यससँग, भोटले गरेर नै माथि पुगेको होइन। यो रिच समीर पनि छ, दुईजना किन राम्रो राम्रो निक्लेर भन्ने मान्छेहरू धेरै छन् होइन। यिनीहरूभन्दा राम्रो हानिदिन्छु रे यान त्यान। अनि त्यही मान्छेहरू फेरि यो बिटलाई नै किल सर्टको चोर्यो भन्छ होला होइन, रेफरेन्स भन्छ गान्डु। सुन कसरी हानिन्छ। ऱ्यापर्सहरूको भूत म लेखक, ain't worried about a drip bitch, get up, everybody proud and fake now, make up, sleep, fame wow, wake up, चाहिने तिमीहरूलाई different but you love in the same shit. Then you go and find someone unique, a little bit of buzz and everybody copy it. बायाँतिर ल्याङ मेरो दायाँ ह्याङ, बम्बले किन फर्केको, खुट्टा तान्न तान नदेखा sound when the music sounds like kabaddi भनी जपेको. Tryna make new rhymes, tryna be a bit बुझ्नलाई सुन्नुपर्छ पाँच खेर I'm better होइन त जस्तो एउटा लिएर रिपिट गर five times trying to make it sound better, make it change genres. Kaliwa drives in the midst of versatile. I'm the last style bender, comma is a I'll get it, ain't trying to offend you. अस्ति के गरेको भन्दै त भनेर नि कतिचोटि भन्ने होइन। わかんないやつらかかりのさ। मैले अहिले भर्खरै भनेको र मेरो ऱ्याप यो क्रिटिक्सहरूलाई एउटै हो क्या त, बुझ्दैन। सो अहिलेसम्म यहाँ पुर्याइदिनु भएको, माया गरिदिनु भएको सबैजनालाई चाहिँ arigato, thank you, Face out.
Nice collab है, नाइस कोल्याब। एकछिन फर्स्टमा चाहिँ रिचको बिट सुन्दाखेरि चाहिँ ए आज फेसलाई आज डिफ्रेन्ट बिटमा गर्न आँटेछ भइरहेको थियो क्या भएर, अगेन then फेरि back to his own stuff भइदिएर beet switch भएर है। म एकछिन सरप्राइज भएको थिएँ। मैले चाहिँ I thought he was gonna do on the same beat हुन्छ नि, सेम बिटमा आउँछ भनेर सोचिरहेको थिएँ, but it was a nice surprise हुन्छ नि। त्यो एकैचोटि गीतको कन्ट्रास्ट चाहिँ चेन्ज भयो जस्तो लाग्यो क्या मलाई चाहिँ। एकैचोटि त्यो साउन्ड सिफ्टेड हुन्छ नि, from proper hip hop to त्यो एकैचोटि त्यो डार्क ट्र्यापमा जाँदाखेरि क्या मजा आएको थियो होइन। त्यो स्विच एकदम राम्रो साउन्ड गरिरहेको थियो। एन्ड या समीरको भर्स पनि राम्रो थियो, सो मेनी मल्टिज हुन्छ, अगाडिको राइम स्किमहरू दामी थियो है। एन्ड फेसको पर्फर्मेन्स चाहिँ बढ्दै गइरहेछ। I think यो इम्प्रुभिङ हुन्छ नि, राम्रो भइरहेछ, तिम्रो कन्फिडेन्स देखिरहेछ अहिले आएर, तिम्रो स्टाइल चाहिँ यो रहेछ भनेर चाहिँ I think now people might know हुन्छ नि, this is style भनेर चाहिँ तिम्रो आफ्नै एउटा स्टाइल सेटअप गरिसक्यो। त्यही हो, मैले अघि भनिरहेको थिएँ नि फर्स्टमा चाहिँ त्यो के अरे एकअर्कालाई ब्याकअप गर्दा भए चाहिँ अझै राम्रो देखिन्थ्यो, पर्फर्मेन्स वाइज चाहिँ अझै यो राम्रो हुन्थ्यो होइन। अपार्ट फ्रम it सब दुवै राम्रो छ। Thank you.
Thank you.
अब आजको यो पर्फर्मेन्समा चाहिँ केही भन्नै पर्ने हो भनिदिन्छु मैले। अब रिच समीरको त्यो राइम स्किम एकदम दामी लाग्यो है मलाई। फेरि त्यो लामो बेरसम्म एउटै राइम स्किम गइरहन्छ नि है, त्यो क्या दामी थियो है, एकदम इन्ट्रेस्टिङ थियो। केटाले जस पुस गरिरहेछ है आफ्नो जस हिपहपको नलेजहरू, आफ्नो जो हुन्छ नि जस नयाँ नयाँ टेक्निकलिटीहरू पनि आफ्नो तरिकाले गरौँ, राम्रो क्याची गीत पनि बनाऊँ, तर साथसाथमा टेक्निकलिटी पनि पुस गरौँ भनेर चाहिँ एकदम दामी कुरा हो। यही नै हो होइन, चाहिने जति पनि दिने तर अलि पुस पनि गरिरहनुपर्छ। एकदम अमेजिङ दामी भइरहेछ। अनि म चाहिँ अब फेससँग भाइ त्यो कमेन्टहरू चाहिँ ध्यान नदेऊ न, कस्तो भन्दा एउटा फुटबलरले बललाई ध्यान दिने हो, गोल पोस्टलाई ध्यान दिने हो होइन।
This is the last time अब
त्यो फुटबललाई ध्यान दिने हो, गोल पोस्टलाई ध्यान दिने हो, त्यो अडियन्सलाई ध्यान दिने होइन क्या। त्यो उनीहरू त अब त्यो कामै चियरअप गर्ने हो, टिकट तिरेर आएको छ होइन। अब बुझ न होइन, अब let them do, let them enjoy। उनीहरूलाई कसैलाई अब गाली गर्ने मजा लाग्छ, बुझेनौ? अब त्यो that's their personality, they only reflect their own personality, that doesn't reflect your talent man. आफ्नो पर्सनालिटी मात्रै रिफ्लेक्ट गरेर हो कि उनीहरूले आफ्नो आफूलाई मात्र देखाएर हो, this is what I am, this a kind of person I am भनेर देखाएर हो। सो तिनीहरूसँग मतलब गर्ने होइन। Once again, think like a footballer, focus on the ball and the goal post man. त्यति हो, दामी छ केटा, दामी।
Thank you.
अनि हाम्रो भाइहरू
मलाई एकदम दुईजनाको डुओ राम्रो लाग्यो। The switch up was crazy. हाम्रो स्पेसली फेसको बवाल, I really enjoyed your performance.
Thank you.
तिमीले बोलेको त्यो अडियन्ससँग भनेको पनि it's kind of like interacting with the crowd at the same time, and कसैको थट्समा अलिकति चेन्जेस पनि आउन सक्छ तिमीले भन्दाखेरि, कसैले नबुझिकन जज गरेर हुन्छ नि त। So that's that. And you Rich Sameer, you've got your own style. अनि तिम्रो जे होस् राइम स्किम्स, राइम प्याटर्न्सहरू, you got bars, you got bars, keep at it bro, that's all I got to say.
Thank you.
Rich भाइलाई कुन चाहिँ प्रड्युसरले रिस उठायो? But I like your multis bro, फर्स्टमा हानेको होइन। And Face bro, come on, everyone can be a rapper, but some can be an artist bro.
Thank you.
Let's go.
Shout outs to हाम्रो इस्टर्न साइन भाइ है for the beat.
Yes, shout out to the Sunshine, E Sunshine. What's his name again? Actually, big, big, actually, नाम भनिदिउँ त।
Eastern Sign.
All right, let's go.
त्यो हाम्रो
है, यो मौकामा big shout out to all the producers, AKG पनि, like everybody.
त्यो म्याक्सेसको पनि प्रड्युस गर्ने भाइ होइन?
हजुर हजुर। And on top of that is only 15, 16 के त।
Oh, yeah.
अहिलेको ट्र्याक पनि उसले बनाएको।
Nice, nice.
अब अर्को धमाकेदार साइफरको लागि हामी बोलाउन चाहन्छौँ मेक एन यङ वेभ। यो झन् बवाल हुनेवाला छ ल।
ए बिस्तारै हाल्दैछु हात त्यो सहरको सिन मेरो मुठीमा।
चोरहरू चोर्दै बस्याल म आफ्नो स्टाइलमा कुदिरा मेरो बुद्धिमा के कोनी पन्चेस व्याकहरू उफ्रे म ब्रुसली बा ऱ्यापरको खुन मेरो धुनमा किलो लाइक जोडियाक बुझिरहेको बिटमा ग्याटलिन भ्याट कि भ्याट दिँदा आउला लुफी याद त्यहाँ was OP ब्यार म मास्क लाएर हिँड्छु त खोकिराख टोकिदिरा हरेक लाइन तर च्यापा छैन कुनै गोटी माल रोक्ने प्रयास नगरे हुन्छ शब्द खाने म कोपी ब्रान्ड त तोरीलाई के भन्नु नै छैन आम लोकी टाइप बिटमा म किडन्यापर जोडी खोजे जोनी गायब नसिका बिटमा नु सिपालु फ्लो फ्लिप हान्नु भाइहरू साइड लाग बिटमा वाइल्ड साथ भन मलाई पिकाचु इकालु खोजेकै हो भने कोचेर हालिदिन्छु बिटमा न्युक टोलीको बिचमा बुम हुँदा रहँदैन कि सिधा सुन ऱ्याप the beast mode बिटमा फिस लोड स्पिडमा 20 छिर्का नि परे मृत्यु चाहिँ फिक्स हो। लिरिकल म्यास बितेको प्यास हुन्छ फिल्म बास मेरो ऱ्यापमा फ्याक्ट बाइक हुँदैन व्याक जोक मेरो नाम याद राख भाइ मेक टु वान कसले ह्यान्ड्स यतिको प्यास मेरो फ्लोमा नै धाएको कसै छेकिने हात मैले लेखिने बाटो हुन्छ ब्रुटल घातक तेरो बारेदेखि मात्र केटीको चाक कसो कतिको खर्च साले हिजोको बच्चा खेलमा नबोल्नु पर्दा फेरि देखाउनु पर्ला कसो कतिले बलमा हामी बस फाइट तसै मुजी भर्खरले बल वान लिरिक्समा दम बिचमा बम जस्तै मेरो शब्द यहाँ छन् बिचमा खस्दा त झन् तेरो ज्यान लिन्छ यसले मलाई बच्चा न भन लज्जा त गर खतरा त भन सबजना अखाने छन् मेरो टोली दामी नने गद्दारे छन् सबै बब्बाले छन् ड्रप हान्ने छन् गीत जस इगलाटे लेरीको सर्ट हेरी त बस घुमाइन्छ फ्लो जस्तै एक्स बल खेरीको ल रेडी हो म फेरि केडी पछि आमा किल खेलमा डक्टर बन्सिरी अखिल बन्द मुखसँगै क्लियर भिजन धुनमा छ ध्यान खुङ्खा छ प्लान बुटमा म ज्ञान लिँदै बुम ब्याटर ऱ्याप जुनमा नि ऱ्याप सुन्दा नि व्याक हुन्न नि मेक सुन त नि याद दिए जुन पनि ट्र्याक किलो हुन्छ नि याद। Now I want to pass it to young boy.
खोजिरहेको छु गगन छुन, हेर्छु म कसले के गर्छ, हेर्दैछु हेर्दैछु म कसको पाइ लागि सर्छ, जसको पाइ लागि सर्छ त्यो मेरो पाइ लाग्नु पर्छ। सपना पहिला चाहे जति देख, टेन्सन यत्तिकै गर्छ, टेन्सन यत्तिकै गर्छ, जो अघि सर्छ त्यो मर्छ, न कसैको डर छ न कसैको पर्छ, चलाएको छैन कसैको नि मैले यहाँ खर्च, यङ वेभ हप्ताको 7 दिन खर्च, गीतहरू युट्युबमा 7वटा वर्ष, सो दिँदै अगाडि बढ्छ, सोच कि त्यो आज भोलि लाग्न थाल्यो अति नै ल्याङ माइन्ड फ्रेस गर्न खान जान्छु भट्टीको छ्याङ, नयाँ फ्लोसँग चालिरहेको छु नयाँ बिग प्लान, त्यसैले सब बनिरहेको छ मेरो बिग फ्यान। तँलाई किन थाहा छ नगर त काने खुसी, दायरको आतङ्क सुन्नु अगाडि भाइ निकाल काने गुजी, भाइहरूको मस्तिष्कले खा फेल, शब्दहरू लगाइसक्यो दिमागभित्र ढुसी, तिमीहरूको फ्लो सुन्दा अति नै वाइक लाइक अनि पुसी, बिस्तारै पार्दैछु सबैलाई खुसी, म हिँडिदिन्छु हेटर्सहरूलाई थुकी, सजिलै निम्नलाई होइन नि टुकी, सजिलै निम्नलाई होइन नि टुकी ब्रो। सोच लास्ट फेरि ढिस हानेको बुम ब्याप भन्दा प्रायः मैले ढिल हानेको, 2022 गयो 23 आउँछ 23देखि 24सम्म हेरौँ सिर खानेको, कुरै नगर हतियारको त खोजिदिए मर्छन् सिकाले ब्रो, हेप्न खोज्दैछस् भाइ सोझो म चार्जमा छु पुरै मदिराको, आनन्दले बिटमा फ्लो दिइरहेको, सोसाइटीले जस्तै खोजिरहेको, एल्बम्सहरू झार्नु छ पैसै मात्र के गर्नु खोज्छ चाहिने चाहिँ युट्युबमा भाइरल हुन बाइक फ्लोदेखि डोदेखि डोक, यङ वेभको हसल कति कडा छ, एकचोटि कुलेश्वर आएर सोध्न भाइ।
Hey, hey, hey. Hey.
Thank you so much.
That's what's up, that's what's up, man. खतरा क्यालिबरको पर्फर्मेन्स दुईजना अति बवाल, अति बवाल। Give it up for him.
Thank you sir.
I'm lost of words, I'm lost of words. मैले जज गर्नलाई शब्दै छैन क्या, त्यस्तो बवाल लाग्यो मलाई। मेघ भाइको त्यो flow स्विचदेखि लिएर rhyme schemes, rhyme patterns, multis, यिनीहरू सबै बवाल।
Thank you so much दाइ।
उसको त्यो लाइक अप्स एन्ड डाउन्स, त्यो उसले स्विचेसहरू राखेको, हरेक लाइक पोजेसहरू, तिम्रो ब्रिदिङ टेक्निकदेखि लिएर हुन्छ नि, अति बवाल। हाम्रो यङ वेभ भाइको पनि you know what's up, brother. Big yourself up, man. You look cute.
Thank you so much. Thank you दाइ।
आगो, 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 आगो. It's fire. हो कि होइन? I saw your real potential के this track मा.
Thank you sir.
And Young Wave killing it every time, bro. This is you के like this is the I guess this is the best episode we came in.
Thank you दाइ।
I feel like, man, I'm blessed, man.
Thank you.
Let's go. Thank you.
एकदम बवाल, एकदम एकदम प्रो लेभल पर्फर्मेन्स। एक दुईजनालाई ब्याक, एकअर्कालाई ब्याक गरेको एकदम दामी है, एकदम दामी दिइरहेको दुईजनाले है। उसले आ दिइरहेको थियो मेघले, उसले प्रर दिइरहेको थियो। जे होस् ठ्याक्क खाली ठाउँमै ठ्याक्क टाइम पनि तिमीलाई थाहा छ कहाँ कहाँ गर्ने भनेर। सो एकजनाले ब्याक गर्दा अर्कोलाई डिस्टर्ब नहुने टाइपले ब्याक गरिरहेको थियो। एकदमै यो प्रो लेभल गइसक्यो केटाहरू, एकदमै त्यो लेभल केटाहरू स्टेजको लागि पनि रेडी भइसक्यो, कोलाबोरेसनको लागि पनि रेडी भइसक्यो।
Thank you so much दाइ।
एकदमै दामी सुनेको थियो है। अनि त्यही त अब मेको लास्ट एपिसोडमा अलिकति स्लो पर्फर्मेन्स त्यो पनि जरुरी थियो, तर आज फेरि होइन त्यो मेको त्यो स्पिड पनि मजा आयो, किन भन्दाखेरि त्यो ड्रम नभएको बेलामा पनि कन्टिन्यू गरिरहेको थियो त्यो, होइन? It's not easy हुन्छ नि, तिमीले त्यो ट्यालेन्ट तिम्रो क्यालिबर नै देखायो क्या आज हुन्छ नि मेकले हुन्छ नि। अब professional you sound amazing man, तिम्रो त्यो थ्रो पनि राम्रो छ, भोकल टेक्स्चर पनि राम्रो छ, अनि त्यो पन्च लाइन्स दामी दामी गरिरहेको छ, you sound so good already होइन। तर त्यो मैले भन्थेँ नि कहिलेकाहीँ हाम्रो मेक र मन्चुको चाहिँ टु पर्फेक्ट भएर कहिलेकाहीँ बोरिङ सुन्न सक्छ जस्तो लाग्थ्यो नि, तर आज चाहिँ त्यो त्यही त त्यो साइड पनि देखाएको थियो, क्यालिबर साइड पनि देखाएर अलिकति you we wanna vouch for you again क्या। जस्तो त्यो दिइरहनुपर्छ केटाहरूलाई हुन्छ नि, जसले माया गरे हुन्छ, सपोर्ट गरे हुन्छ, बेला बेलामा हामीलाई सपोर्ट गऱ्यौँ ठिक छ, म सपोर्ट वर्दिने छु भनेर बेला बेलामा मन जितिरहनुपर्छ क्या। मन जित्ने भनेको वान टाइम थिङ होइन, it's daily thing हो क्या। डेली मन जितिरहनुपर्छ फ्यान्सको, आफ्नो पेरेन्ट्सको, आफ्नो साथीहरूको होइन। It's मन जित्ने भनेको लङ प्रोसेस हो, it's every day process. So keep it up, दामी दामी दामी।
Thank you so much.
आजको one of the craziest collabs थियो आज दुईजनाको चाहिँ। एन्ड I think यो होल स्ट्रिट पेज सिजन 2 को सबैभन्दा हार्डेस्ट भर्स मेकले झारे आज। सबभन्दा हार्डेस्ट हुन्छ नि, flow wise, clarity wise, delivery wise, lyrics wise, word play wise, metaphor wise, सबभन्दा हार्डेस्ट हुन्छ नि। I don't think like कोही भ्युवर्सले हुन्छ नि आज मेकले जे गरेको थियो कसैले गर्न सक्दैन होला क्या, त्यो रेप्लिकेट गर्नु हुन्छ नि, त्यो रेप्लिकेट गर्न सक्दैन क्या आजको मेकको पर्फर्मेन्स। एन्ड we said that मेकको सुनेर म I was worried for Young Wave क्या, किन भन्दाखेरि मेकले त झारिसक्यो, वेभले के गर्छ भनिरहेको थियो मलाई हुन्छ नि। बट वेभले पनि त्यही लेभलमा हुन्छ नि, दो उसको स्पिड थिएन, उसको त्यो मेनी स्विचेस थिएन, बट वेभले जे गर्यो he did perfect हुन्छ नि। मेकको लेभलमा थियो मेक के अरे वेभको पर्फर्मेन्स आज टप नच पर्फर्मेन्स हुन्छ नि। अनि मेकले चाहिँ त्यो बिचमा बिर्सिरहेको थियो नि, त्यो टाइमिङहरू बिर्सिरहेको थियो नि, बिर्सिरहँदा पनि ऊ टाइमिङमा थियो क्या। त्यो फास्ट फास्ट फ्लोको बिचमा त्यो एउटा एउटा वर्ड बिग्रिन साथ त्यो होल स्ट्रक्चर बिग्रिन्छ नि, तर उसले बिर्सिँदाखेरि पनि he was on point क्या, ठ्याक्क कहाँबाट उठाउने त्यो ब्ल्याक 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 गइरहेको पार्टहरू सब हुन्छ नि। भुल्दाखेरि पनि उसको दिमाग चाहिँ कति छिटो चलिरहेछ भनेर त्यहाँबाट बुझ्नुपर्छ हुन्छ नि। मेकको दिमाग कति फास्ट चलिरहेको थियो क्या, त्यो फास्ट फ्लोलाई बिगारेको पार्टलाई पनि उसले याद गरिरहेछ अझै है। सो लाइक आजको पर्फर्मेन्स दामी थियो, मेक बबाल, यङ वे बबाल है, आज बबालै भयो यो चाहिँ लास्ट पर्फर्मेन्स चाहिँ एउटा। I think हाम्रो अरू पाँचजनाले पनि सो यो चाहिँ मेन्टालिटी बोक्नु सबैजना हुन्छ नि।
Thank you so much दाइ।
मेकले आज जे गरेछ त्यो गर्नुपर्छ, त्यो लेभलको पर्फर्मेन्स दिनु पऱ्यो ग्रान्ड फाइनलमा। दामी केटा।
Thank you so much दाइ।
Thank you so much दाइ।
अघि मैले यङ वेभको बारेमा धेरै भनिनँ जस्तो लागिरह्यो होला। यङ वेभ किन नभनेको भन्दाखेरि तिम्रो पहिलेदेखि एकदमै बवाल पर्फर्मेन्स, आज केही घटेन भन्ने जरुरी नभएर नभनेको। सो एकचोटि shout out to Young Wave पनि फेरि एकचोटि, दुवैजनाको बवाल पर्फर्मेन्स थियो है, दामी, thank you.
Thank you दाइ।
त्यो के अरे आज त बाघ र सिंह हुन्छ नि, बाघ र सिंह के, बाघ र सिंहको टक्क थियो क्या आज चाहिँ, बवाल थियो आज। तिमीहरूले जङ्गल तताइदियो केटा आज।
Thank you दाइ। Thank you.
Alright, आज अडियन्सलाई कस्तो लाग्यो आजको प्रोग्राम? बवाल थियो नि त? अझै एनर्जी पुगेन, हल्ला गरिदिउँ त।
जस आज एकदम रमाइलो भयो ब्रिस्की एकेजी, तिमीहरूलाई कस्तो लाग्यो यार आज चाहिँ
बब्बाल दाइ, no words, no words. Thank you so much for having us one more time.
है? एक्सपिरियन्स रमाइलो भयो
एकदम दामी दाइ, एकदम दामी।
है? Thank you for coming man, thank you for coming.
Thank you दाइ, thank you so much.
अनि by the way AKG man, अब आज भनौँ न सेमी फाइनलमा भए पनि प्रोड्युसर्सहरू रिप्रेजेन्ट गर्न आइपुगेको छ।
Yes, sir.
हाम्रो भाइ पनि, हाम्रो भाइ आउ त, त्यहीँ नजिक बस्नु न, यसो टाँसेर बस्नु त एकछिन, आउन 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 आउन, सकिन्छ, हामी दाइ भाइ मिलेर बस्ने त हो नि।
Come, bro.
दुईजना यसो गफ गरौँ न प्रोडक्सनको बारेमा man, from the producers perspective man, Nepali हिपहपको बारेमा के भनौँ न म्यान, के
Bro, कति कति वर्ष पुग्यो? 14. Still making bangers, bro. हामी त्यो एजमा त come on, we were just like
उसले यो सोमा को कसको प्रड्युस गर्यो तिमीले?
म्याक्सस दाइको गरेँ अडिसन सबै सोभित्र चाहिँ
त्यो the suicide song, right?
ए सोभित्र चाहिँ
सोभित्र त्यो गरेँ। अनि त्यसपछि फेस दाईहरूको कोल्याबको गरेर हुन्छु, अहिलेको गरेँ, त्यस्तै त्यस्तै गरेर हुन्छु।
ए अँ Cool man.
Just keep up the good work, man. Keep up the good work.
Thank you, thank you.
दामी दामी बिट बनाइरहेको छ at a young age. कति वर्ष भनेर तिमी?
म 15।
15 years old and is making hits हुन्छ नि। I think यही वेमा तिमी काम गर्दै गयो भने I think तिमी इन्टरनेसनली पनि जान सक्छौ हुन्छ नि। ऱ्यापर्सहरू जस्तो गाह्रो छैन प्रड्युसर्सहरूलाई चाहिँ, त्यो कुरा चाहिँ बुझ होइन।
हस्
हामी ऱ्यापर्सहरूलाई चाहिँ भोकली जसरी बाहिर जान गाह्रो हुन्छ, प्रड्युसर्सहरूलाई चाहिँ त्यो हुँदैन। प्रड्युसर्सहरूलाई चाहिँ all you gotta do is like work with like बाहिरको इन्टरनेसनल आर्टिस्टहरूसँग कसैसँग मिलेर काम गर हुन्छ नि, त्यहाँबाट चाहिँ you can go international हुन्छ नि।
हस्।
And at the same time singers ऱ्यापर्सहरूभन्दा चाहिँ प्रड्युसरको लाइफ स्प्यान चाहिँ लामो छ क्या।
बुझ्यौ नि?
हजुर।
सो ऱ्यापर्सहरूको चाहिँ we have like short time of period, about 10 years, 15 इयर्ससम्म त ऱ्याप गर्ने, बट then हाम्रो करियर एन्ड हुन्छ। बट प्रड्युसरको that's got a long way to go. So होइन, so keep making music, different जनरहरू try गर।
Thank you दाइ।
हिपहपलाई तिमीले स्किल गरिसक्यो, अब अरू जनरहरूमा पनि सिफ्ट गर होइन।
Sure दाइ, appreciate दाइ, thank you दाइ,
Best wishes, man, and thank you for like हुन्छ नि म्याक्सस कसलाई प्रड्युस गरिदिएकोमा thank you so much. तिमीले दामी दामी बिटहरू प्रड्युस गर्दैछ है, thank you so much.
thank you, thank you दाइ।
हिपहप के हो ब्रोको लागि, कसरी छुन्छ हिपहपले, कसरी छोयो bro? Like what gets you attract हिपहपमाथि कसरी लगाव भयो भन न, एउटा हिपहप ट्रिब्युट दिउँ न दुई शब्दमा।
लाइक मेरो, हजुर, मेरो पर्सपेक्टिभमा चाहिँ हिपहप is एकदम धेरै ब्रोड क्या। लाइक जति you started exploring होइन, त्यति you get new new things नि त होइन। सो फर्स्टमा I started 5 years back when I was 10 होइन। अनि म चाहिँ एउटा ड्रिल बिटबाट इन्सपायर हुन्थेँ क्या, लास्टै तताउँथेँ मलाई ड्रिल बिटले। अनि त्यसपछि I started exploring how to make होइन। अनि एफएल डाउनलोड गरेँ, बिस्तारै बिस्तारै सिकेँ and I'm doing, it's been 5 years अनि म गर्दैछु अहिले आर्टिस्टहरूसँग गर्दैछु।
जस हिपहपको ब्रोड स्पेक्ट्रमले चाहिँ भाइलाई होइन अट्र्याक्ट गर्छ।
हजुर, यस, मलाई एक्सप्लोर गर्न चाहिँ रमाइलो लाग्छ एकदम।
अनि AKG, I want hear from AKG man. AKG
Come on, hip hop is a culture. We live it. That's all, man.
ब्रोलाई whole Culture त्यो नै भाइ भनौँ न
Yeah. हजुर हजुर
एस्थेटिक्स होइन, त्यो होल मनपर्छ।
हजुर हजुर. Yeah.
अनि from Brisk man, I want to hear from you, man. I want not just two words like AKG, but you know, a verse tribute to भनौँ न।
I live hip hop. I'm in hip hop. Hip hop is lifestyle. Hip hop's how we everyday day to life basisमा हुने कुराहरू हो। That's त्यही समेटेर गीत बनाउने हो। अब you can explore yourself, अब भडास पनि निकाल्नु मिल्यो। You get frustrated, you can be aggressive, you can be sad, you can cry to the beat. हुन्छ नि, you can speak to yourself and find your inner self. That's hip hop for myself.
I like that, man. Find your inner self, होइन? I love it.
श्रीपेशले चाहिँ एउटा नयाँ प्रोग्राम ल्याउन आँटेको छ र त्यसको बारे चाहिँ हाम्रो ब्रिस्कले चाहिँ यसो एनाउन्स गरिदिन्छ के हो त्यो भनेर।
Yeah, so basically Battle Bhumi is happening soon. Nepal's one of the premium battle hosted by Nepalko Sripech. I'm really excited हुन्छ नि लाइक कति धेरै ब्याटलहरू भइरहेछ, तर स्टिल अझै अझै जति आयो त्यति धेरै फेसेसहरू देख्न पायो, त्यति प्लेटफर्म बढ्दै गयो। So it's very good for the platform for all these new upcoming rappers. You can send your digital audition on nepalirap.com. I hope to see good faces, good talent there. Please come down, participate, send that shit over. Love.
अब हामी चाहिँ सबैभन्दा त्यो सोको ब्याड पार्टमा आइपुगेका छौँ हामी चाहिँ होइन। But at the same time, without this we can't continue the show होइन। अनि अब सब सातजनालाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु म फर्स्टमा, सबजना सातजना।
सबैजना कन्टेस्टेन्टहरू ट्यालेन्टेड भाइ बहिनीहरू, एकदम बवाल ताली बजाइदिउँ।
डोप सेभेनको लागि ताली बजाऊ केटा, डोप सेभेनको लागि।
अलराइट, हाम्रो सातजना एकदम ट्यालेन्टेड भाइहरू र हाम्रो बहिनी सबजना ट्यालेन्टेड हाम्रो डोप 7 ऱ्यापर्सहरू अहिले स्टेजमा हुनुहुन्छ। We're very proud of you guys, होइन? You guys look so good on the stage. Stage belongs to you. तर साथसाथै जसले कान्तिपुर टेलिभिजनमा हेर्नु भएको छ हामीलाई, ओएसआर रियालिटीमा हेर्नु भएको छ, हाम्रो फाइनल हुन गइरहेछ क्लब ओम्नियामा, सबैजना हेर्न आउन सक्नुहुनेछ। त्यसको लागि टिकट अभाइलेबल छ, ई सेवामा गएर टिकट किन्नु होला। टिकट भोलिदेखि नै मङ्सिर 1 गतेदेखि नै अभाइलेबल छ, सो लिमिटेड सिट्स होला। So definitely go get your tickets at eSewa. यो चाहिँ 4th मङ्सिरमा हुँदैछ, 29th of November. हामी जहाँ चाहिँ हामी श्रीपेच लगाउँछौँ फाइनल विनरलाई चाहिँ, त्यो कहाँ हुँदैछ? वान मोर टाइम, क्लब ओम्नियामा। अलराइट, त्योभन्दा भन्दै अब चाहिँ एलिमिनेसन राउन्डतिर हामी गइसकेका छौँ। हामीसँग 7जना हुनुहुन्छ स्टेजमा। अब we gonna go on to just top 5, दुईजना एलिमिनेट हुनेवाला छ, किनभने final round only supports 5 contestants. Alright, Manas bro man, say something man.
सबजना सातजनालाई चाहिँ फर्स्टमा के भन्छु भन्दाखेरि कङ्ग्रेचुलेसन्स, तिमीहरू यहाँ आइपुग्यो हुन्छ नि। अब म फर्स्टमा जो जसको नाम लिन्छु अगाडि आउनु ल है। पहिला मेक अगाडि, युएनए, मन्जु एन्ड फेस। यो पछि म भनौँ कि नभनौँ?
होइन, भनौँ न मिलाएर, अब मिलाएर यसको एउटा हिन्दीमा भनाइ छ नि।
भनिदिउँ। ओके, सो Make, Face, Manju, UNA, तिमीहरू चारजना चाहिँ आज अनसेफ छौ।
अलि डेन्जर जोनमा छ।
डेन्जर जोनमा। सो बाँकीको तिनजना safe.
बाँकीजनाहरू चाहिँ
Young Wave, Rich Samir, NM, y'all are safe है। तिनजना आफ्नो ठाउँमा गएर बस्दा हुन्छ होला।
Congratulations to NM, Young Wave and Rich Samir. Make some noise. एकचोटि फेरि है।
है, अब जसको नाम लिन्छु त्यो अगाडि आऊ ल।
हामीलाई थाहा छैन सेफ हो कि अनसेफ हो, अब उसले झुकाउन सक्छ।
मलाई चाहिँ थाहा छ, मलाई लेखिदिरहेको छ।
थाहा छ सेफै हो।
मन्जु अगाडि आऊ। मन्जु कहाँ जान आँट्यो तिमी? बस न एकछिन। कस्तो त हतार भएको तिमीलाई? तिमीलाई सेफ भयो जस्तो लाग्छ? यहाँ त सेफै लेखाएको छ। जाऊ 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 जाऊ।
सो मन्जुलाई पनि बधाई छ। चारजना हामीले फाइनलको लागि कन्टेस्टेन्टहरू भेटिसकेका छौँ।
अब one has to go, man. यो नि मैले भनौँ कि ब्रो
अब two has to go, one can stay.
है, को होला जस्तो त
सेफ को होला
है, अति गाह्रो छ कि।
थाहा छैन। It's hard to say, man. सबैजना अब कोहीभन्दा कोही कम छैन।
Make and Face and UNA.
मध्ये
UNA is safe.
Congratulations UNA. हामीले फाइनलको लागि अब पाँचजना भेटिसकेका छौँ। Manju, UNA, NM, Young Wave and Rich Samir. एकचोटि सबैजना पाँचजनाको लागि मेक सम नोइज।
मैले मेकलाई त मेरो टप 5 भनेर भने हो डे वानदेखि है। I'm so sad हुन्छ नि भाइ, you couldn't make it, but you are star हुन्छ नि। आज you laid, मैले अघि भनिसकेँ, नेपपको श्रीपेज सिजन 2को बेस्ट भर्स तैँले ड्रप गरिस् हुन्छ नि। People are gonna listen to that हुन्छ नि। अब आउने धेरै वर्षसम्म त्यो भर्स रिपिट गरी गरी सुन्छ है त्यो गीत चाहिँ। And Face, I'm so proud of you भाइ। फेस यहाँ नेपाल आउनुको कारण चाहिँ मैले फेसलाई चाहिँ हुन्छ नि यसो आइज है श्रीपेजमा आऊ है भनेर बोलाएको थिएँ कि, because like मैले फेसको एक दुईवटा ट्र्याक सुनेको थिएँ अनि I saw that potential हुन्छ नि। अनि ऊ डे 1 डे 2 हुँदै आयो, तर मैले उसले सोचे जस्तो गरेँ भन्नाले जति सोचेको थिएँ त्योभन्दा उसले कम पर्फर्मेन्स दिइरहेको थियो कि। तर पछि मैले उस I think एउटा पर्फर्मेन्स पछि म उसलाई धेरै गाली गरेँ जस्तो लाग्यो क्या। मैले उसलाई धेरै क्रिटिसाइज गरेको थिएँ त के भएको फेस, के भएको फेस भनेपछि त्यसपछि फेसले I think he improved a lot हुन्छ नि, he improved a lot हुन्छ नि। अब उसको नेपाली विक हुँदा हुँदै पनि उसले नेपालीमा एकदम मेहनत गर्यो हुन्छ नि। उसले स्टेजलाई कसरी कन्ट्रोल गर्ने, क्राउडसँग कसरी इन्टरेक्ट गर्ने त्यो चिजहरू मजाले सिक्यो हुन्छ नि। अनि at the end of the day फेसले पनि एउटा क्राउडलाई कन्ट्रोल गर्न सक्छ भन्ने उसले त्यो प्रुभ गर्यो कि हुन्छ नि। I think फेसको पर्फर्मेन्स आजको I think it was awesome होइन। आजको बब्बाले पर्फर्मेन्स थियो and I wanted to see at the finals भाइ, बट you know अब त्यस्तै भइहाल्यो। बट दुवैजना सबैजना ताली बजाइदिनु न एकचोटि मेक र फेसको लागि। And I just want wish you all the best दुवैजना हुन्छ नि। This is not the end of the music. I know you're gonna shine हुन्छ नि अब आउने फ्युचरमा। Thank you man, thank you हुन्छ नि। I love you both of you है।
अब म चाहिँ के भन्छु भन्दाखेरि फेस म्यान, तिमी त ट्रेन्ड सेटर हो, यो league of your own, best seller, trend setter होइन। तिम्रो त आफ्नै छ नि त genre, you don't have no competition man, you league of your own man होइन। तिमीलाई थाहै छ एकदमै न्यू साउन्ड, त्यो एनर्जी, त्यो फ्लो, त्यो एडलिप्स, तिम्रो you sound totally different man होइन। So you don't have no competition, तिम्रो आफ्नै लिग छ, you have a new own genre, you have your own hand हुन्छ नि, वेयर you Excel. तिम्रो त्यो आफ्नो ठाउँमा तिम्रो बेस्ट नै हो तिमी होइन। सो क्यारी अन। अब मेक पनि, मेक अब भाइले पनि, म पनि विराटनगरको हो, भाइले विराटनगर रिप्रेजेन्ट गर्दै आइरहेको छ। I feel so good हुन्छ नि। विराटनगरमा पनि अझै पनि हामीले हाम्रो ब्रिक्स पनि विराटनगर रिप्रेजेन्ट गर्छ, जोगमनी भन्ने गीत गायो। सो thank you होइन, thank you make Biratnagar represent गर्दैमा I'm so proud हुन्छ नि, विराटमा यो लेभलको ऱ्यापरहरू आइरहेछ, हामी यहाँसम्म आइसक्यो भनेर। Thank you everybody जसले आफ्नो प्लेसेस रिप्रेजेन्ट गरेर यहाँसम्म आउनुभएको छ। बिग साउट आउट हाम्रो सबैजनाको लोकल ठाउँहरूले तपाईँहरूमाथि कति खुसी होला है। सो एकचोटि ताली बजाइदिउँ होइन, represent, don't ever forget your roots, where from.
And ब्रिक्सकोबाट नि एक दुई शब्द।
त्यही हो।
Obviously goodbyes are always hard हुन्छ नि, गाह्रो हुन्छ बाई भन्न, तर obviously don't be demotivated in life. तिमीहरूले यहाँबाट धेरै कुरा सिक्यो, एक्सपिरियन्स लियो, that's the main thing. You don't always win in life हुन्छ नि, मान्छेको मन जित्नु ठुलो कुरा हो क्या, खेल त छँदैछ नि हुन्छ नि। So you guys are great, you guys are MCs already, you guys are great artists, एकदम खतरा बवाल। I will collaborate with you guys as well हुन्छ नि, it will be a pleasure for me to work with young cats like you. अनि तिमीहरूले गरेको एकदम राम्रो छ। It's just a game bro, at the end of the day none of these, ल एकजनाले मात्र जित्ने हो नि त गेम त जहिले पनि, that's about voting and stuff. तर तिमीहरूको अलिकति कला, तिमीहरूको ट्यालेन्ट, तिमीहरूको रनेस, तिमीहरूको हङ्गरनेस चाहिँ नजाओस् क्या, यो हुन्छ नि, यो डिमोटिभेट नहुनु, just keep yourself going. This should be a positive motivation for you हुन्छ नि, पोजिटिभ वेमा लियो भने this is gonna be motivation for you. You guys are gonna be the next great things in Nepali hip hop, and I hope to see you guys in big screens very soon, man. Ciao.
अनि एकेजीबाट चाहिँ तिमीहरू दुईजनाको लागि सानो सरप्राइज पनि छ जस्तो लाग्यो है।
Yeah, man. Don't feel demotivated, man. You guys are already a winner, man. In the eyes of public, in everyone's eyes, and like officially, I want to say it like, let's make a track, right? I want to produce for you too, right? And if Brisk is down, come on, we can do it. Let's go. Thank you, man.
ल है, अफिसियल भइसक्यो है। You guys are collaborating with AKG and Bricks Most. All the best. दामी ब्याङ्कर्स बनाउनु हुन्छ नि। अब केही छैन, हामी फेरि भेट्छौँ, कन्सर्टमा भेट्छौँ, एल्बम्समा भेट्छौँ, इभेन्ट्समा भेट्छौँ हुन्छ नि। हाम्रो ब्रदरहुड कहिले मेटिँदैन। I love you guys, thank you.
सबजना उठेर ताली बजाइदिउँ ल केटाहरूलाई, ल एकदम एकदम अगाडि जोड्नेको लागि होइन, अल the best. के भन्नु छ भाइहरूलाई भन्देखि के भन्नु मन लाग्छ?
त्यही हो दाइ, होइन धेरै भन्नु त केही छैन, सबैलाई एकदम धेरै माया छ अनि thank you so much, अनि thank you so much नेपालको स्ट्रिट पेज, अनि सबैलाई बेस्ट अफ लक। ल त्यति हो ल। मसला विश्व boy make 021 spread out of Biratnagar.
And I think
Thank you सबैजनालाई अहिलेसम्म सपोर्ट गरिदिनु भएकोमा, हेरिदिनु भएकोमा। It was a great experience, धेरै कुरा सिकियो। अनि still shout out to Samik, shout out to Ghatekulu Bloods, अनि सबैजनालाई माया देखाइदिनु भएकोमा धेरै नै माया छ। Thank you.
yeah. अब पर्फर्मर अफ the week चाहिँ खासमा चाहिँ मेकले लग्थ्यो कि फेसले लग्थ्यो है आज चाहिँ? बाई the way आज दुईजनाको खतरा थियो होइन, बट अब since like they're out, we can't give them the performance of the week award, but yet we have decided one and BRICS र एकेजीले चाहिँ अनाउन्स गर्छ आजको performer of the week.
को होला the performer of the week? Can you guys guess? अलि ठुलो स्वरले। That's right. Give it up for Young Wave, performer of the week.
Back to back हो यङ वेभको, यो तिनवटा हो कि थर्ड हो कि फोर्थ हो?
यङ वेभले मैले गन्नै छोडिसकेँ दाइ। अब हामी फाइनल्सलाई रेडी हुँदैछौँ। हामी फाइनल्सको लागि एकदमै हामीसँग टप 5 सिलेक्टेड क्यान्डिडेटहरू छन्। Guys, I want you all to be on stage, किनभने अब धमाकेदार तरिकाले फाइनलको लागि हामीले कलिङ गर्नुपर्छ।
ल यङ वेभलाई जोइन गरौँ सबैजना।
ल
रिच समीर, एनएम, सबैजनाको लागि ताली। UNA, Manju, young wave,
let's go. अनि साथीहरू नबिर्सिनु होला, ticket is available at eSewa Club Omnia, के अरे नाम ठाउँ के अरे club ओम्नियामा हुन गइरहेको छ यो प्रोग्राम चाहिँ 14th of Mangsir, 29th of November.
Omnia, club Omnium,
You can even watch. Tickets available at eSewa. It's open for public है, limited seats only, so hurry up. Alright, हामीसँग स्टेजमा टप 5 क्यान्डिडेटहरू छन्।
सबजना ताली बजाऊ टप फाइभको लागि।
ताले make some noise for Manju, NM, Young Wave, Rich Samir, UNA. Let's go. नेपालको CPS season 2 finals at Club Omnia.
शब्दको रणभूमि ताकत छैन भने युद्ध बीचमै सिद्धिन्छस्। लय र भाकाको खेल छिरिस भने खतरा भएरै निस्किन्छस्। जुक्ति खेल्छस् त सेफ कि सब थोक पाउनलाई खतरनाक जिस्किन्छस्।
Congratulations to our finalist. र अब खुसीको साथमा चाहिँ अलिकति दुःख पनि लागेको छ, because हामीले चाहिँ अब दुईजनालाई चाहिँ बाई बाई भन्नु परेको थियो, दुईजना एलिमिनेट हुनुभएको थियो। तर नो वरिज, हाम्रो लागि चाहिँ सबैजना नै विनर नै हुनुहुन्छ, होइन? र त्यही भन्दै तपाईँहरू सबैजना जो जो चाहिँ हामीलाई घरबाट हेरिरहनु भएको छ, OSR रियालिटीमा हेरिरहनु भएको छ, कान्तिपुर टेलिभिजनबाट हेरिरहनु भएको छ, उहाँहरू सबैजनालाई चाहिँ हाम्रो फाइनलिस्टहरूलाई चाहिँ भोट गरिदिनु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। सो भोटिङको लागि के गर्नुपर्ने हुन्छ त? तपाईँहरूले चाहिँ नेपालमा हुनुहुन्छ भने OSR connect app download गर्नुहोला र त्यसबाट भोट गर्न सक्नुहुनेछ भने नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ www.khalti.comबाट चाहिँ भोट गर्न सक्नुहुनेछ। सो यही भन्दै to all our sponsors, thank you very much. यहाँसम्म तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो। हाम्रो अडियन्सहरू सबैजना यहाँ जो जो आइराख्नु भएको छ, एभ्री टाइम उहाँहरू चाहिँ आफ्नो कन्टेस्टेन्ट्सहरूलाई, आफ्नो साथीहरूलाई यहाँ सपोर्ट गर्न आउनुहुन्छ। हाम्रो जजेसलाई, हाम्रो गेस्टहरू सबैजनालाई चाहिँ thank you very much भन्दै हाम्रो यो एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ। So see you on final day भन्दै our main sponsor Red Bull, your true energy, digital partner OSR Reality, voting partner OSR Connect, USA tour partner Revel Events, Australia tour partner Nep Sydney Riders, grooming partner Neil David Saloon and Academy, wardrobe partner Brocade, and this is marketed by AD Release. So यही भन्दै keep on supporting and keep on watching Nepalko Shree Page Season 2.
टाउकोमा श्री पेज, हिपहपको ताज टिलिक्क, शब्दको रणभूमि, ताकत छैन भने युद्ध बीचमै सिद्धिन्छस्। लएर भाकाको खेल छिरिस भने खतरा भएरै निस्किन्छस्।
Red Bull presents Nepalko Street Page Season 2. Marketed by AD Release. Digital partner OSR Reality. Voting partner OSR Connect. Wardrobe partner Brocade. Organized by Dami Media. Exclusively on Kantipur Television HD.